धर्मो रक्षति रक्षित। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार सम्पूर्णमा। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, समय पालक, सहभागी मित्रहरू र सनातन धर्मप्रति आस्था राख्दै उपस्थित सम्पूर्ण श्रद्धालु मनहरूमा म समीर कार्कीको न्यानो अभिवादन। आज विद्यार्थीहरूमा निहित प्रतिभा प्रस्फुटनका निम्ति यस हुन गइरहेको यस वक्तृत्व कला कार्यक्रममा म श्री सैनिक आवासीय महाविद्यालयका तर्फबाट उपस्थित भएको छु। म आजको वक्तृत्व कलाको शीर्षक सनातन संस्कृति गण्डकी कोटिहोम र हामी विद्यार्थी भन्ने विषयमा आफ्ना धारणाहरू राख्न जाँदैछु र अब कति पनि ढिला नगरी सभाध्यक्षज्यूको अनुमतिसँगै मेरो मन्तव्य सुरु गर्न चाहन्छु। धन्यवाद सर। सभाध्यक्ष महोदय, शीर्षकलाई आत्मीकरण गर्दै सनातन संस्कृतिबारे खोजी गर्दा एकछिन त मेरो मथिङ्गलै हल्लियो। मैले सोचेँ, यो अनन्त धर्म, यो अनन्त सत्य जसको न त कुनै सुरुवात छ न त कुनै अन्त्य छ, यो सर्वज्ञ संस्कृति अनि अथाह संस्कारप्रति प्रतिक्रिया गर्नु के मेरो क्षमताको कुरा होला र? तर टुक्रा टुक्रा जोड्दै जाँदा गौतम स्मृति र मनुस्मृतिका पाना पाना पल्टाएर हेर्दा मैले सनातन संस्कृतिको प्रथम उल्लेख भेटेँ। सुरुवाती चरणमा हरेक काम गर्ने विधिका रूपमा 40 रहेका संस्कार महर्षि अङ्गिराका पालामा 25 बने र आज हामीसँग भने 16 संस्कारका रूपमा जीवित छन्। यिनै संस्कारहरूको व्याख्या अनि मूल्याङ्कनको एकमुष्ट स्वरूप नै सनातन संस्कृति हो। सभाध्यक्ष महोदय, सनातन संस्कृति कुनै मानव जातिको उपज होइन, यो त एउटा पवित्र विचार हो, निश्चल सिद्धान्त हो र विश्वभरिका श्रद्धालु मनहरूको शाश्वत विश्वास हो। साँच्चै नै सनातन संस्कृतिको सुन्दरता अजब छ, कौशलता त झनै गजब छ। काम, धर्म, अर्थ अनि मोक्षलाई प्रमुख आधार मान्ने सनातन संस्कृति पृथ्वीको जुनसुकै कालखण्डमा पनि उत्तिकै सान्दर्भिक देखिन्छ। सभाध्यक्ष महोदय, निधारमा खरानी धस्नु, पहेँलो कपडा लगाउनु र रुद्राक्षको माला लगाउनु मात्र सनातन संस्कृति होइन। यो त सनातन संस्कृतिभित्रको आत्मशुद्धिकरणका केही सूक्ष्म पक्षहरू मात्र हुन्। सनातन संस्कृति त कर्म, धर्म, कर्तव्य अनि दायित्वप्रतिको बोधत्व हो। यो त एउटा यस्तो प्रेरणा हो जसबाट प्रेरित हामी सदा गाई, गीता, गङ्गा अनि गायत्रीको गुणगान गाउँछौँ। गौ सेवा, अन्नदानम, वैदिक गुरुकुल जस्ता सनातनका सुन्दर पक्षबारे त हामी सबै जगजायजै छौँ। सभाध्यक्ष महोदय, भातृत्व भाँडिने र धार्मिक सहिष्णुता खलबलिने खतरामा देखिएको वर्तमान समाजमा सनातन संस्कृतिको प्रवर्धन गर्दै गण्डकी कोटिहोमको स्थापना हुनु, आयोजना हुनु आफैमा एउटा उल्लेखनीय पक्ष हो। न भूतो न भविष्यति, इतिहासकै प्रथम पटक हुन गइरहेको यस विराट महायज्ञमा गुन्जने 1 करोड मन्त्रहरूमा सनातन संस्कृतिको सुमधुर ध्वनि लुकेको छ। यस कार्यक्रमको यो प्रगाढ जनउपस्थितिले प्रकृति, मानव अनि ईश्वर बीचको अलौकिक अनन्त सम्बन्धको प्रतिनिधि गर्छ। साँच्चै नै धर्मका नाममा धर्मको पर्दा पछाडि व्यक्तिगत स्वार्थ आपूर्तिका निम्ति युद्ध गर्ने यी घिनलाग्दा राष्ट्रहरूका बीच यो पवित्र तीर्थस्थल अनि कार्यक्रम आफैमा एउटा व्यङ्ग्य हो। सभाध्यक्ष महोदय, हाम्रो राष्ट्र नेपाल आफैमा एउटा पवित्र तीर्थस्थल हो। यस राष्ट्रका दूर बस्तीहरूमा सनातनको अक्षर खोपेर अनि रोपेर चेतनाको फुल फुलाउनका निम्ति गण्डकी कोटिहोमले उल्लेखनीय भूमिका खेल्दछ। अध्यात्म, विज्ञान अनि सेवाको सङ्गम रहेको गण्डकी कोटिहोमप्रति मेरो हृदयदेखि नै सलाम रहेको छ। पाप र धुर्त्याइले भतभत पोल्ने वर्तमान समाजमा सनातनको उपदेश छोड्दै गण्डकी कोटिहोमले समीरको शीतलता फैलाउँछ। ओहो, यो छल कपट धुर्त्याइले ध्वस्त बनेको कलियुगमा सनातनको रक्षाका निम्ति यस्ता कार्यक्रम भइराख्नुपर्छ। सभाध्यक्ष महोदय, अब केही क्षण सांस्कृतिक मूलक शिक्षाका कुरा गरौँ है त। विद्यार्थी एउटा साधारण ऐना हो। समाजको शिक्षा अनि संस्कृतिको प्रतिबिम्ब विद्यार्थीमा अङ्कित हुन्छ। जुन शिक्षाले विद्यार्थीमा सद्वृत्तिको जागरण गर्दैन, सर्वश्रेष्ठ जीवन स्वप्न भर्दैन, त्यो शिक्षा होइन, केवल साक्षरता मात्र हो। ओहो, शिक्षा बिनाको साक्षरता अनि व्यवहार बिनाको व्यापारको त म कल्पना समेत गर्न सक्दिनँ। सभाध्यक्ष महोदय, साक्षरताको शङ्ख फुक्दैमा शिक्षा र ज्ञानको लड्डु फुट्छ भन्ने छैन, खिमार त फुट्दैन। आज मानवमा सिप छ, विवेक छैन, साक्षरता छ, शिक्षा छैन। यस समस्यालाई परास्त पार्नका निम्ति अर्थ प्रधान भन्दा पनि कर्तव्य प्रधान जीवन दृष्टिको आवश्यकता रहन्छ र यो जीवन दृष्टि तब मात्र सम्भव बन्छ जब विद्यार्थीले सांस्कृतिक मूलक शिक्षा सिक्दछन्। सभाध्यक्ष महोदय, इतिहासका पाना पल्टाएर हेरौँ त महान अशोक सम्राटले सनातन संस्कृतिको मर्मबोध गरी युद्धको कठोरताबाट मुक्त हुँदै शान्तिको उपदेश फैलाएका होइनन् र बुद्धको बुद्धत्व पनि त सनातन संस्कृतिकै then हो होइन र? त्यसैले विद्यार्थीलाई सफल मात्र होइन, असल समेत बनाउनका निम्ति सांस्कृतिक मूलक शिक्षाको आवश्यकता रहन्छ। आत्मन र ब्रह्मन यानि कि आफूलाई चिन्नु र आफ्ना क्षमताको पहिचान गर्नु सनातन संस्कृतिको मूल मान्यता हो र आखिर परिवर्तनको कलम उचाली समाज सिगार्न हिँडेका हामी विद्यार्थीको प्रमुख लक्ष्य पनि त यही नै हो, होइन र? सभाध्यक्ष महोदय, आज सनातन संस्कृतिको मोहमयी सुगन्ध बनेका अनुशासन, आत्मनियन्त्रण, सामाजिक चेतना, सांस्कृतिक चेतना, समाजप्रतिको दायित्वका पाठहरू विश्व बजारभरि फैलाउँदै गर्दा हामी आफ्नै राष्ट्रका विद्यार्थीहरूले पनि त सिक्नुपर्छ। यस्ता गहनाले सुशोभित विद्यार्थीको निर्माणका निम्ति गण्डकी कोटियम जस्ता कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्छन्। सभाध्यक्ष महोदय, एकपटक यहाँ उपस्थित हामी सबैले सोचौँ त, सनातन संस्कृतिको स्पष्टतासँग विद्यार्थीको रचनात्मक क्षमतालाई एक हल गोरु पार्न सके चेतनाको बाली कुन रूपले सप्रन्थ्यो होला, कुन रूपले फैलन्थ्यो होला, हामी कहाँ पुग्थ्यो होला, हाम्रो विवेकको स्तर कहाँ पुग्थ्यो होला। तर अब सोचेर मात्र हुँदैन, सपना देखेर मात्र हुँदैन। सनातन संस्कृतिको मार्गदर्शनसँग गण्डकी कोटियम जस्ता कार्यक्रमको विश्वव्यापीकरण गर्दै हाम्रो सपनालाई यथार्थ बनाउनुपर्छ। सिमलको भुवा बनेका लक्ष्यहीन विद्यार्थीलाई सनातन संस्कृतिको योग र साधनाका माध्यमले एकाग्रता प्रदान गर्नुपर्छ। अनि पो सम्भव बन्छ हाम्रो सपनाको सुन्दर शान्त नेपाल। सभाध्यक्ष महोदय, सनातनको अन्त्य भनेको सारा ब्रह्माण्डको अन्त्य हो। आफ्ना पखेटामा विश्वास गर, डाली भाँचिँदैमा रुनु पर्दैन भने जसरी नै अब हामीले देखावटी जीवनशैलीको खोक्रो गलैँचाभित्र सनातन संस्कृतिलाई निसासिन दिनु हुँदैन। हुन त चन्द्रमामा समेत खोट खोज्ने मानव जातिले सनातन संस्कृतिप्रति औँला ठड्याउनु कुनै नौलो कुरा त हुँदै होइन। तर यहाँ उपस्थित हामी सबैले मनन गर्न जरुरी छ कि रावणको अहङ्कारले नमेटिएको सनातन, कंसको स्वार्थले नमेटेको सनातन अनि औरङ्गजेब र बबुर लगायतका मुगल राजाको शक्ति र सम्पत्तिले नमेटेको सनातन अबको हाम्रो मूर्खताले पनि मेटिनु हुँदैन। मेरा लागि, तपाईँका लागि, राष्ट्रका लागि होइन, अब सारा मानव जगतका निम्ति सनातन संस्कृतिको उदय आवश्यक रहेको छ। गण्डकी कोटियम जस्ता सांस्कृतिक पुल मजबुत बनाउने कार्यक्रमहरूको विश्वव्यापीकरण आवश्यक रहेको छ। अनि परिवर्तनका संवाहक हामी विद्यार्थीले यस्ता कार्यक्रममा सिक्दै, सिकाउँदै, पढ्दै, पढाउँदै, बुझ्दै, बुझाउँदै सहभागिता गराउनु आवश्यक रहेको छ। सभाध्यक्ष महोदय, तसर्थ म अन्त्यमा भन्न चाहन्छु कि अब हामीले सनातन संस्कृतिको मर्मबोध नगरिकन आफ्नै सुगन्ध खोज्न जङ्गलभरि भौतारिने कस्तुरी बन्ने गल्ती नगरौँ। सनातन संस्कृतिका सुन्दर पक्ष, सुमधुर पक्षबाट अनुकरण गर्न सिकौँ अनि निर्माण गरौँ सुन्दर पवित्र सांस्कृतिक नेपालको। त्यसैले अन्त्यमा परिवर्तनको आह्वान गर्दै म भन्न चाहन्छु कि सुन्दर पवित्र संस्कृति ज्योतिमर्य तारा, सनातनको रक्षा गर्ने मेरो अभिभारा। फेरि एकपटक, सुन्दर पवित्र संस्कृति ज्योतिमर्य तारा, सनातनको रक्षा गर्ने हाम्रो अभिभारा। ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। बिन्दबासिनी माईले सबको रक्षा गरून्। जय नेपाल, जय राष्ट्र। धन्यवाद।